Welcome back to my new vlog. सबैजनालाई welcome छ मेरो भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यता एकदमै सन्चै छु। सर्वप्रथम त हजुरहरूलाई गुड मर्निङ भन्न चाहन्छु। अनि म चाहिँ आज चाहिँ मेरो भ्लग चाहिँ पोखरा सनराइजबाट स्टार्ट हुँदैछ। अनि देख्न सक्नुहुन्छ म चाहिँ सनराइज आइसकेँ। अहिले चाहिँ कति बजेको छ अनि 7:20 ट्याक्कै भएको रहेछ। अब चाहिँ म चाहिँ रिट्रायल दिन आएको, अस्ति भएन। यता चाहिँ सनराइजको गाडीहरू देख्न सक्नुहुन्छ। म चाहिँ सनराइज आइसकेँ। अब हेरौँ आज के कस्तो हुन्छ। यता चाहिँ मेरो बाइक छ, देख्न सक्नुहुन्छ। म चाहिँ यता छु। अब चाहिँ म त्यहाँ तल जान्छु, तल गएर हान्नु पऱ्यो एक दुई राउन्ड। हेरौँ आज के कस्तो हुन्छ। जे जे भए पनि राम्रै भइदिए हुन्थ्यो कि अरे। अब हेरौँ, आफूले दिने बेस्ट ढुक्क हुन्छ कि त्यहाँ गएर। फाइनली गाइज मैले चाहिँ टिकट काटिसकेँ। मेरो चाहिँ 16 नम्बर परेको छ। अस्ति नै चाहिँ 43 हो कि कति परेको थियो। आज चाहिँ छिटै हुन्छ होला जहाँसम्म लाग्छ मलाई। फाइनली गाइज म चाहिँ सनराइजबाट निक्लिसकेको देख्न सक्नुहुन्छ। अब चाहिँ ट्रायलमा के कस्तो हुन्छ हेरौँ। अहिलेलाई चाहिँ बाई बाई। अब चाहिँ म रुममा जान्छु। रुममा बल्ल 8:30 भएको छ, अनि 10 बजेतिर आउँछु होला। Bye bye. Finally guys म चाहिँ यातायात आइसकेँ। कति मान्छेहरू हुनुहुन्छ, दाइहरू हुनुहुन्छ। म चाहिँ यता छु। अब चाहिँ हेरौँ के के हुन्छ। 50जना भित्र हाल्नु भएको छ अनि मेरो चाहिँ 80 छ। हेरौँ के हुन्छ। डर पनि लागेको छ गाइज। फाइनली गाइज मेरो चाहिँ लाइसेन्स निक्ल्यो, यहाँ देख्न सक्नुहुन्छ। म चाहिँ यता छु। म एकदमै ह्याप्पी छु गाइज। सोचेको नि थिइनँ मैले आज यति राम्रो हुन्छ भनेर, राम्रो भयो। लाइसेन्स निक्ल्यो, म एकदमै एक्साइटेड छु गाइज। निक्ल्यो गाइज, निक्ल्यो। फाइनली गाइज म चाहिँ दाइको रुमतिर आइसकेको छु। म चाहिँ यता छु। आज चाहिँ मेरो लाइसेन्स निक्ल्यो, म यता एकदमै ह्याप्पी छु। अनि मैले जे गर्दैछु मेरो फ्यामिलीकै कारणले यहाँसम्म पुगेछु। मैले मेरो फ्यामिलीले साथ सपोर्ट नदिएको भए म आज लाइसेन्स झिक्न पनि सक्थिनँ होला जहाँसम्म लाग्छ। मेरो फ्यामिलीलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। भोलिको दिनमा पनि अझै राम्रो गर्न पाऊँ यसरी नै भन्ने आशा छ। हेरौँ के हुन्छ। म चाहिँ अब रुममा गएर भेट्छु है गाइज। फाइनली गाइज म चाहिँ दाइको रुममा आइसकेँ। अब आएर त्यहाँ खाना बनाउँदै हुनुहुन्छ दाइले। मेरो दाइको रुम देख्न सक्नुहुन्छ यो। अनि यो चाहिँ मेरो दाइको फोटो, यो चाहिँ मेरो दाइको मायाको चिन्ह देख्न सक्नुहुन्छ। अनि यता पनि देख्न सक्नुहुन्छ फोटोहरू। रुम पनि यस्तो बवाल छ, गिटारहरू, हेलमेट, अनि यहाँ चाहिँ पियानो छ, अनि यता चाहिँ ल्यापटप। त्यही हो गाइज, म चाहिँ एकदमै ह्याप्पी छु है, ह्याप्पी। फाइनली गाइज म चाहिँ लड्डु लिन आएको। अनि यता चाहिँ लड्डु निकाल्दै हुनुहुन्छ अङ्कलले। म चाहिँ यता छु गाइज। लाइसेन्स झिकेपछि त दिन पऱ्यो नि होइन, दाइहरूलाई लड्डु खुलाउनु पऱ्यो। यहाँ चाहिँ यता चाहिँ सिर्जना चोक, यता चाहिँ देख्न सक्नुहुन्छ पृथ्वी चोक। मेरो बाइक चाहिँ हो त्यहाँ छ है गाइज। फाइनली गाइज लड्डु प्याकिङ भइसक्यो, देख्न सक्नुहुन्छ। दादा आउनुभएको छ, देख्न सक्नुहुन्छ।
हो यो यसलाई त्यहाँ राख्दा गाले।
ए।
ये फेरि।
यता चाहिँ म छु। फाइनली गाइज म चाहिँ यता दाइको रुमबाट निक्लिसकेको छु। अस्ति नै चाहिँ जुत्ता लिएर गएको थिएँ, अहिले चाहिँ फेरि हुडी देख्न सक्नुहुन्छ। डेन्जर सताउँछु कि दाइलाई चाहिँ मैले। छ त्यही हो गाइज। अब चाहिँ म वालिङ जान्छु। वालिङ गएर अब केटाहरूले आश गरेको छ, अस्ति नै पनि भनेको थियो पार्टी चाहिन्छ पार्टी भनेको थियो। अब हेर म वालिङ गएर नि के कसो हुन्छ। अनि अब सुरुमा चाहिँ मेरो गुरुबाला, मलाई ड्राइभिङ सिकाउने गुरुबाला म हृदयदेखि नै thank you so much भन्न चाहन्छु। जे भए पनि बाटो चाहिँ दाइले देखाउनु भयो नि, दाइको लागि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। फाइनली गाइज म चाहिँ वालिङ आइसकेँ। अनि के भन्छ अरे, म आउन त अघि नै आएको, अनि यहाँ काम आएको रहेछ। कामको कारणले गर्दा मैले अघि भिडियो बनाउँछु बनाउँछु भनेको थिएँ, बनाउन पाइनँ। अनि म आज एकदमै ह्याप्पी छु कि, एकदमै ह्याप्पी छु होइन। मैले के भन्न चाहन्छु भन्दा म मेरो फ्यामिली लगायत मलाई सिकाउने गुरुबालाई म हृदयदेखि नै के thank you so much भन्न चाहन्छु। गुरुबाले बाटो देखाउनु भयो, त्यसको लागि पनि मनैदेखि के thank you so much भन्छु मेरो फ्यामिलीलाई। अनि जे गर्दैछु आज, जस्तो गर्दैछु, मेरो फ्यामिलीकै कारणले गर्दैछु, म यहाँसम्म पुगेको छु। मैले सोच्थेँ कि अनि मेरो फ्यामिलीलाई मैले अस्ति पनि म फेल भएर आउँदै कस्तो मनमा लागेर के, अनि मैले जे गरे पनि सफलता नपाउँदा के, अनि मेरो फ्यामिलीले के सोच्यो होला, ए जे कुरामा पनि हात हाल्छ अनि त्यो पुरा गर्न सक्दैन भनेर मेरो फ्यामिलीको मनमा नभए पनि मेरो मनमा चाहिँ एकदम लागेको कि त्यो कुराहरू। अनि मलाई नै कस्तो नराम्रो लागेर गाइज होइन। अनि मम्मीलाई पनि मैले भनेको थिएँ यो कुरा। अनि मम्मीले चाहिँ भन्नुभएको थियो कि अनि अझ दुईचोटि चान्स छ, किन आत्तिएको छस्, भर्खर त पाइला चाल्दैछस्, भर्खर गोरेटोमा हिँड्दैछस्, किन आत्तिएछस्, नआत्तिन बाबु, यदि अझ दुईचोटि दे पोखरा गएर, यदि भएन भने पनि तँलाई मैले कहाँबाट लाइसेन्स झिक्नुपर्छ त्यहाँबाट चाहिँ हुन्छ, गर्छु तँलाई मैले भन्नुभएको थियो मेरो मम्मीले चाहिँ। अनि मेरो सम्पूर्णलाई म मेरो फ्यामिलीलाई चाहिँ म एकदमै एकदमै के, म मेरो फ्यामिलीमा जन्मिनु पाउनु भनेको म चाहिँ एकदमै भाग्यमानी ठान्छु होइन। म यो कान्छो छोरो पनि हो होइन। अनि तर त्यस्तो मात्तिएर त हिँडेको छैन जस्तो लाग्छ आजसम्म, जहाँसम्म लाग्छ मलाई। अनि मलाई चाहिँ के के याद आउँछ भने, अनि म बिग्रियो भने म एउटा घरको पिल्लर जस्तो लाग्छ क्या। अनि पिल्लरै ढल्यो भने त भोलिको दिनमा मेरो फ्यामिली त्यसै ढलिहाल्छ नि भन्ने कस्तो सोचै अर्कै हुन्छ क्या गाइज होइन। अनि म चाहिँ एकदमै बुझ्छु यो कुराहरू। मैले चाहिँ के भन्न भुले रहेछु भन्दा, अनि म चाहिँ अनि आज लाइसेन्स झिकेको होइन। अनि यताउति दाईहरूलाई लड्डु सड्डु खुलाएँ। अनि मेरो गुरुबा, यहाँको गुरुबा, अनि लगायत उता गाडी सिकाउने गुरुबालाई अनि सम्पूर्णलाई मैले अनि ममा जे छ जस्तो छ होइन, केही दिन नसके पनि सानो उस चाहिँ गरेँ होइन। अब हेरौँ पछिको दिनमा राम्रै भयो भने गर्छु त्यो कुराहरू पनि मैले अवश्य पुरा गर्छु। सबैजनालाई खुसी राख्न चाहन्छु मैले चाहिँ। अनि के भन्छ अरे, आज चाहिँ मम्मीसँग एकदमै भेट्ने मन थियो। के गर्ने, भेट हुन्छु भन्दा पनि हुन नपाउँदा अलिकति दुःख पनि लागेको छ। सायद म भोलि घर जान्छु होला, छुट्टी लिएर भए पनि मेरो मम्मीसँग भेट हुन। अनि मम्मीसँग आज भेट हुन मन थियो, अनि भेट हुन पाइनँ। त्यही हो, भोलि चाहिँ म सायद घर पनि जान्छु होला, साँझ साँझ मम्मीसँग भेट पनि हुन्छु। मेरो सन्दीप दाजुलाई पनि म हृदयदेखि नै सम्झिन चाहन्छु। अनि मेरो दाइले कति गर्नुभएको छ त्यो मलाई मात्र थाहा छ, तर दाइलाई पनि मैले केही पनि गर्न सकेको छैन आजसम्म। अनि केही दिन पनि सकेको छैन मेरो दाइलाई। अनि मलाई आज पनि भन्नुभएको थियो कि दाइले, अनि आफ्नो मनमा कति कुराहरू छ होइन, दुःखहरू कति छ होइन, तर पनि के भन्नुभएको थियो, भाइ तँलाई के पर्छ मलाई भन्न, म तँलाई खोजेर कताबाट हुन्छ के गरी हुन्छ तँलाई म खुसी राख्छु भन्नुभएको थियो। मलाई पनि एकदमै खुसी लाग्यो होइन। त्यतिको मान्छे पाउनु भनेको म आफै भाग्यमानी ठान्छु, म मेरो दाइको भाइ हुन पाउँदा। अनि आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु गाइज होइन। अनि म चाहिँ एकदमै ह्याप्पी छु, तर मेरो फ्यामिली पनि ह्याप्पी हुनुहुन्छ। अनि आजको भ्लग चाहिँ यहीँसम्म अन्तिम गर्न चाहन्छु। अनि मलाई चाहिँ सम्पूर्णले माया देखाउनु भएको छ, अझै पनि माया देखाउनु होला। हजुरहरूको मलाई एकदमै एकदमै खाँचो छ। हजुरहरूको साथ सपोर्ट पाएँ भने म एकदमै छिटो अघि बढ्छु भन्ने आशा छ होइन। सबैजनालाई गुड नाइट भन्न चाहन्छु। आजको भ्लग चाहिँ यहीँसम्म है त गाइज। नेक्स्ट भ्लग छिट्टै आउँछ, म छिट्टै लिएर आउँछु।